नि बिहानको बिहानको घाम के मजाले झुल्किँदैछ साथी हो।
अब चाहिँ हामी फेरि आजलाई आयौँ। अब चाहिँ हाम्रो सामानहरू झार्नु हुँदैछ।
सबै झार्यो। कान्छीले भने जस्तै म
सबैजना जानुहुँदैछ। हाम्रो मम्मी चाहिँ यहाँ आउनुहुँदैछ। मम्मीले चाहिँ चियाहरू बोक्नु भएको छ दुईवटा थर्मसमा। आज फेरि हामी सेकेन्ड दिन पनि आएको छौँ। हामीले चाहिँ सामान उयो घरमा छोडिराखेको थियो, त्यो आएको भाइ चाहिँ फेरि हुनुहुन्न रहेछ। हाम्रो बहिनी फेरि जानुहुँदैछ। अब हाम्रो त्यो झाडुहरू सबै ती भएकोले गर्दा एकछिन काम रोक्यो। हाम्रो मम्मी चाहिँ यहाँ सिसा धेर भयो भन्दै गनगनी नै गर्नुहुँदैछ।
जङ्गलमा त सिसै मात्रै रहेछ अनि।
अनि हाम्रो दादाजी सिसा छ, कामै सुरु भएको छैन। अब हिजोको यही थियो, अब उठाउनु लाग्नुभयो दादाजीहरूले चाहिँ।
यहाँ पनि अहिले यिनीहरूले सोरेको भए पनि हामीले बढारेको पो
अहिले चाहिँ हामी सबैजना एकछिन बिसाएर चिया खाँदैछौँ। दादाजी चिया बाँड्नुहुँदैछ। खोइ चाहिँ फेरि कटुसो टोक्नु थालेछ नि।
कटुस राम्रो छ त यहाँ। हिजो मैले एक गोजी लगिदिएको,
छोरीले कस्तो बाँडिरहेको थियो।
उल्टै हामीलाई पो दिइन।
अब फेरि हामी चिया खाइसक्यौँ। अब चाहिँ आफ्नो आफ्नो फेरि ठाउँमा जाने। मेरो चाहिँ माथि छ। अब गएको मम्मी चाहिँ ऊ पर हुनुहुँदो रहेछ। कति के यहाँ चाहिँ म कटुस फलेर नि यस्तो के धेरै रहेछ, खोज्यो भने चाहिँ तर खानै सक्दैन, पुरा छ यत्तिकै भुइँभरि छ। अहिले मजाको छ। हात चाहिँ खट्ट खट्ट फुट्छ पन्जा लगाएर। मम्मी चाहिँ ऊ चलाउनुहुन्छ। मम्मीहरू चाहिँ भारी लाउनु हुँदैछ। अब म चाहिँ जान्छु मेरो जग्गामा। दिदीहरूले यति मजाले बढाउनु भएको छ क्या, भुइँ त पुरै माटो देख्ने क्या, चिटिट्टै बनाउनु भएको छ यतातिर। आज चाहिँ हाम्रो लास्ट दिन हो। हिजो र आज गर्दा 2 दिन भयो हाम्रो, 2 पिकअप। अब यतिले चाहिँ हामीलाई लगभग पुग्छ एक वर्षलाई। अघि म यहाँ थिएँ, म यहाँबाट कन्टिन्यू गर्छु। म चाहिँ ग्रुपबाट ऊ परबाट छुटेर आएको नि त। यो चाहिँ मैले अघि गरेको दुई थाक। अनि अब मेरो यहाँ छ। अब यहाँदेखि म ऊ तलसम्म लान्छु। यहाँ चाहिँ मम्मीहरूले भर्नुहुँदैछ। आज त्यति भेटघाट भएको छैन, अनि म अहिले चाहिँ मम्मीलाई भेट्न आएको। आज दोस्रो दिन भएर होला अलिक जिउ दुखेको भएकोले गर्दा अलिक है सबैजना गलेकोले गर्दा अलिक एनर्जी छैन। हिजो चाहिँ हामीले जम्माजम्मी आज कति बोरा अरे हिजो?
70 बोरा थियो नि।
हिजो चाहिँ हामीले 70 बोरा दोस्रो लटमा थप्नु लगाएर भए पनि, बोरा नपुगेर ल्याउनु लगाएर भए पनि 70 बोरा बनाएको थिएछु एक गाडी। अनि आज चाहिँ गाह्रो छ,
कति बज्यो आज?
यसरी खाँच्नु पर्ने हुन्छ। म चाहिँ आज घडी हेरेको हेरेकै छु कतिखेर खाजा खाने टाइम हुन्छ भनेर। भोक लागेको त होइन, तर हिजोकोले गलेर होला कतिखेर दिन बित्छ जस्तो भइरहेको छ आज। दालबाजी तपाईँहरूले अब यो चाहिँ कसरी मल हुन्छ भन्दै सोच्नु भइरहेको होला। अब नयाँहरूको लागि त अनौठो हुन्छ नि त। सुरु सुरुमा हाम्रो ठाउँबाट एन्जेला लानेहरूले गाईको मलमा रोपेर मरेर चाहिँ अनि मरिहाल्छ त भन्दै भन्नुहुन्थ्यो। यो चाहिँ लगेर तपाईँहरूले लगेर मललाई यो हामी चाहिँ अहिले चाहिँ हामी कटुसको पत्ता लिन आएको हो। अरू ठाउँ चाहिँ अब कटुस त नपाउनु सक्छ र पनि अरू पत्ताहरूले पनि राखेर यसरी थाक थाक बनाएर राख्छ। अनि पानीले भिजाएर त्यसपछि चाहिँ हल्का कुहिएपछि चाहिँ डाइरेक्ट लगाउने। अनि एन्जेलालाई चाहिँ फेरि मेन गरेर एन्जेलिया, अनि यो चाहिँ हामीले यो उयोको लागि हो, के अरे यो अर्किडको लागि हो। अर्किडलाई चाहिँ बरु पचेको गाईको मल हल्का लाउँदा हुन्छ, अरू मल पनि लाउँदा हुन्छ। तर अब यो एन्जेलियालाई चाहिँ नहुने भएकोले गर्दाखेरि एन्जेलियालाई चाहिँ यो मात्रै लाउनु पर्ने हुन्छ अनि रोप्ने हो। त्यसो गरेर म तपाईँहरूलाई हाम्रो हिजो लगेको मल कसरी स्टोर गरेको छ त्यो पनि देखाउने छु। अब अहिले लगेको यो मल चाहिँ हाम्रो अर्को वर्षलाई मात्रै हुन्छ, किनभने पहिलाको सालको हामीले ठिक्क भएको छ मल त्यही चलाउँदैछौँ। यो एक सालमा चाहिँ हुँदैन। यो वर्षमा एकचोटि हुन्छ।
ल हेर्नु नि साथीहरू, यहाँ आज 4-5 दिन भयो अब फुल हेर्नु पाएको छैन मल सोर्नुले गर्दा। मल सोर्नुले गर्दाखेरि फुलै हेर्नु पाएन, कसो सुकेन रहेछ धन्न। हेर्नु न कस्तो मजाले फुलिरहेछ साथीहरू। पानी चाहिँ हाल्नु आज 4 दिन भयो, पानी हाल्नु पाएको छैन। आज चाहिँ म बिहानै आएर यसो पूजासुजा सकेर आएर चाहिँ यहाँ फुलहरू हेर्दैछु। धन्न सुकेको चाहिँ रहेन। अब भित्र पनि हेर्नु पर्यो। ए राइनोकुलसहरू नि, राइनोकुलसहरू 4-5 दिन भयो पानी नहाल्नु पाएको, अनि यस्तै भइरहेछ यिनीहरूमा पनि। यो चाहिँ साइकलमेन साथीहरू, अलिक अहिले अब झन् मजाले फुलेको छ क्या यो अर्किडहरू चाहिँ, झन् मजाले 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 फुलिरहेछ नि हौ साथीहरू। यो चाहिँ फुल्नु आँट्यो, के अरे फक्रिनु आँटेको छ हौ। अब यो चाहिँ कुन कलर, यहाँनिर यो ज्याक प्लान्ट पनि यत्तिको हुँदैछ। यहाँ चाहिँ यसो अब ज्याक प्लान्टको पनि अलिक यहाँ फेरिँदैछ हौ अहिले चाहिँ। सधैँ चाहिँ अलिक नराम्रो भइरहेको थियो, अहिले चाहिँ अलिक राम्रो भएको सानो बच्चाहरू। यो चाहिँ प्रेमुलिया है साथीहरू, हाइब्रिडबाट यो चाहिँ अन्तिम भएर होला यस्तो छ। अब यसको चाहिँ बिउ राख्नुपर्छ। चाहिँ म हल्का यिनीहरूलाई पानी यसो गरेर चाहिँ पानी दिँदैछु है साथीहरू। पानी यसलाई अब साह्रै धेर पनि लाउनु हुँदैन हो, ठिकै ठिकै लाउनुपर्छ। यसरी घुमाएर लाउने हो। त धेरै पानी भयो भने पनि मर्छ, सुक्छ।